Rikang pege mimji, nurikang waye mimji, nurikang pege mimji, nurikang waye mimji, kanlungma onu kenlannen kembeknen. सेवारो नमस्ते, म गायिका सुनिता थेगिम र यहाँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि please like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
अन्य कैयौँ चाहिँ के अरे इतिहासविदहरूले चाहिँ के अरे कर्कपेट्रिक राइट, हडसनहरूले अब किराँतको कुराहरू उल्लेख गरेका छन्, हैन? र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, होला कोही लिम्बूहरू अब किराँत नहुन सक्छ, अब स्वीकारेन भने, तर हाम्रो चाहिँ के छ भनेदेखि काठमाडौँ उपत्यकामा चाहिँ त्यत्रो लामो समयसम्म 32-33 पुस्तासम्म चाहिँ के अरे शासन गर्ने जातिहरू किराँत समुदायका जातिहरू थिए। यल्लम्बर र याक्थुङ्ब चाहिँ पर्यायवाची शब्द हुन् भनेको नेपालको प्रख्यात इतिहासकार बालचन्द्र शर्माले लेखेका छन्। पर्यायवाची शब्द हुन्। र ती किराँतहरूले त्यत्रो समयसम्म शासन गरेको चाहिँ जुन राजकीय चाहिँ के अरे स्वभाव, त्यसका संस्कारहरू चाहिँ आज खोज अन्वेषण गर्दाखेरि किराँत याक्थुङ समाजमा मात्र त्यो खालको स्वभाव संस्कारहरू पाइन्छन् भन्ने विदेशी खोज अन्वेषकहरूको पनि भनाइ र ठमेल छ। तर हामी चाहिँ के हेऱ्यौँ भनेदेखि अहिले थोरै 100-150 वर्षभित्र अब गोर्खाको शाहको चाहिँ के अरे दमनदेखि राणाकालमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे तपाईँको संस्कार संस्कृति र अस्तित्वलाई तहस नहस बनाएर त्यो विकृतिको दलदलमा फसेको चाहिँ के अरे जुन एउटा के अरे कर्मकाण्ड त्यस बेला गरिएको चाहिँ के अरे जुन एउटा संस्कार अथवा चाहिँ के अरे त्यो विकृतिले चाहिँ के अरे गाँजिसकेको चाहिँ जुन कुराहरू हाम्रो मनमस्तिष्कमा झुन्डिराखेको छ।
हजुर।
त्यो चाहिँ हाम्रो मौलिकता हो भनेर हामी अब धेरै मान्छेहरू अब त्यस्तरी अनभिज्ञ ढङ्गले लागिराखेका छौँ।
अब तपाईँको कुरालाई म जोड्दै फेरि पुनः के पनि म सोध्न चाहन्छु भने तपाईँलाई, जस्तै यो किराँत भन्ने शब्द छ नि, तपाईँले धेरै मुन्धुम पनि अध्ययन गर्नुभएको छ, पाउनुहुन्छ कि हुन्न? कतिपय हाम्रो साथीहरूले म त मुन्धुम साबा हुँ तर मुन्धुममै किराँत छैन, यो हाम्रो भाषै होइन भनेर उहाँहरू विरोध गर्नुहुन्छ नि।
म तपाईँलाई के कुरा जानकारी गराउन चाहन्छु भने मुन्धुम जबसम्म जीवन्त थियो तबसम्म हाम्रो शासन सत्ता हाम्रो हातमा थियो। मुन्धुममा विकृति र त्यहाँनिर चाहिँ के अरे कथनी कुराहरू जोडेर चाहिँ के अरे त्यो हाम्रो इतिहासलाई बङ्ग्याउने कुरा भयो। त्यहाँदेखि मुन्धुममा पनि विचलन आयो। मुन्धुम केलाई भन्ने? याम्जिक मुन्धुम स्वास्थ्य विज्ञानको कुराहरू आउँछ, खाइक मुन्धुम गणित शास्त्रको कुराहरू आउँछ, खाम्जिक मुन्धुम भूगोल शास्त्रको कुराहरू छ। मुन्धुमविदहरूले चाहिँ के अरे देखाउनु न त, होइन? अझ फेदाङमा साम्बाहरू चाहिँ पहिला 7 दिन 7 रातसम्म चाहिँ के अरे मुन्धुम व्याख्या गरेर बोल्न सक्थे। आजको चाहिँ के अरे मुन्धुमविदहरूले बसेर चाहिँ के अरे त्यो फेदाङमा साम्बाहरूले चाहिँ के अरे शब्दहरू समेत केलाएर चाहिँ के अरे त्यसको व्याख्या गर्ने चाहिँ के अरे कोही कसैले सक्लान्, तर अपवादको रूपमा अझ त्यो अवस्था छैन। अनि त्यो अलिकति राणाले पेलेर, शाहले पेलेर, पञ्चायतले पेलेर चाहिँ जुन हामीलाई चाहिँ के अरे एउटा खाने पिउने जुन एउटा के अरे रक्सीलाई हामी पहिला हाम्रा पुर्खाहरूले दबाईको रूपमा चाहिँ के अरे सेवन गर्थे। तर जब हाम्रो राज्य सत्तादेखि च्युत भइसकेपछि सुबाङ्गी प्रथादेखि यता जाँड रक्सीलाई आहाराको रूपमा हामीले लिन थाल्यौँ र त्यसको दुरुपयोगले गर्दाखेरि हाम्रो 15,000 करोड न्युरोनले बनेको चाहिँ के अरे अहिलेको चाहिँ के अरे वैज्ञानिकहरूले जैविक कम्प्युटर भनेर हाम्रो दिमागलाई भनेका छन्, त्यसलाई नष्ट गरेर त्यो अवशेषमा रहेका कुराहरू कनी कथी जोडेका कुराहरूलाई चाहिँ के अरे यो चाहिँ मेरो मुन्धुम हो, यो चाहिँ मेरो चाहिँ के अरे सभ्यता हो, यो चाहिँ मेरो मौलिकता हो भनेर बस्नु भनेको चाहिँ अज्ञानताको उपाय छ। त्यसले गर्दाखेरि उनीहरूले किराँत शब्दको त्यो व्यापकता, किराँत शब्दको गहनता, किराँत शब्दको चाहिँ के अरे हामी आदिम समुदायले जुन एउटा दक्षिण एसियाका एज ए होल मानिसहरूलाई समेट्ने त्यो शब्दलाई त्यो फराकिलो ढङ्गलाई त्यो हेर्न नसक्नुको कारण, त्यो ज्ञानले भ्याउन नसक्नुको कारण त्यो उनीहरूलाई अपच भएको हुन सक्छ।
उसो भने तपाईँको जुन यो भने अनुसार मुन्दुममा पनि भेट्न सकिन्छ उसो भने किराँत भन्ने, होइन?
होइन, काग भनेको के हो र? शब्दको त एउटा धातुबाट त्यसको विकास रूप हुन्छ होइन।
हजुर हजुर। के उसो हजुर त्यो के त्यो उसो भने त्यो शब्द चाहिँ हाम्रो याक्थुङ पाने हो त?
कुबोङ सिंह, मुन्दुम्मी शब्दमा कुबोङ सिंह। काग भनेको के हो त? अनि काग भन्दाखेरि हामी सबै, केरेक भनेको के हो त?
हजुर,
हामी सबै। त्यसकै विकसित रूप अथवा त्यसमा चाहिँ अपभ्रंश भएर अहिले किराँत हुन।
के किराँत हुँदै आयो है।
तर पहिले काग भन्थ्यो, केरेक भन्थ्यो, त्यसरी। तर अहिलेको हाम्रो समुदायले अब त्यो पच्न सक्दैन, हुन सक्छ होइन। तपाईँको बसेरै कुरा गर्दाखेरि तपाईँको भाषाको कुरामा चाहिँ के अरे कसरी भयो भन्ने त्यो अब भाषा विज्ञानको विषयमा नै थाहा नहुनेहरूले किराँत हाम्रो होइन कि होइन भन्दा हामीले कसरी विश्वास गर्ने, त्यो हुनै नसक्ने कुरा।
हजुर, अब यो प्रसङ्ग उठिरहेको छ किराँतको विषयमा, यसमा चाहिँ अब कसरी हामीले बुझ्ने छ? जस्तै कतिपय विद्वानहरूले चाहिँ के भनिरहेका छन् भन्दाखेरि किराँत भन्ने जाति हो, र कतिपयले भन्छन् किराँत भन्ने सभ्यता हो, अर्कोले भन्छ किराँत भन्ने धर्म हो। अब यो तीनटा अप्सन छ, यसलाई कसरी बुझ्न सकिन्छ? किराँत भन्ने धर्म हो या जातीय सभ्यता हो? कसरी विश्लेषण गर्नुहुन्छ?
म तपाईँलाई एउटा मुन्दुमकै कुरा भन्छु। मुन्दुमले मान्छेलाई मेन्छाम्यामी भनेको छ। मेन्छाम्यामी विकसित हुँदै गएपछि हाम्रै मुन्दुमले भन्छ पछिबाट चाहिँ के अरे जातिहरूको विकास भयो होइन। नभए मेन्छाम्यामी मात्रै रहनु पर्ने हो नि त, तर जातिहरूको विकास भयो। अब त्यसले के आकलन गर्न सकिन्छ भने अब कुनै बेला चाहिँ एउटा जाति थियो होला होइन, अनि काग भन्दाखेरि कुनै एउटा जाति थियो होला, त्यो जातिहरू चाहिँ के अरे विकसित भएर चाहिँ के अरे अनेकौं उपजातिहरू भइसकेपछि त्यो जाति मात्र रहेन, त्यो समुदाय बन्न गयो होइन। त्यसले गर्दाखेरि तपाईँको किराँतलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ, त्यो कुनै समयमा जाति पनि थियो र त्यसको विकसित रूपमा चाहिँ सभ्यता पनि भयो। धर्म त अब अलिक पछि त्यो नामकरण गरिएको हो। धर्म भनेको चाहिँ हाम्रो आज विश्व नै यस्तो परिस्थितिमा छ, धर्म चाहिँ वास्तविक नबुझेर धार्मिक प्रणेताहरूले पनि आफ्नो स्वार्थलाई जोडेर त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा धर्म आज संसारमा विचलनमा आएको छ। त्यसैले गर्दाखेरि धर्म, मैले हिजो पनि भनेको छ, धर्मको पछाडि नाम लाग्नुमा चाहिँ सबैभन्दा पनि तपाईँको ठुलो हात चाहिँ क्रिस्चियनहरूको। क्रिस्चियनहरूको पछाडि चाहिँ तपाईँको चाहिँ हिन्दूहरूले उनीहरूले मानेको धर्म सनातन थियो, त्यो धर्मलाई हिन्दू भनेर जोडिदिए। अब त्यो एउटा सम्प्रदाय अथवा त्यो समुदायलाई चाहिँ आबद्ध गर्नको लागि त्यो शब्दको विकास भयो र त्यसलाई धर्मसँग जोडिदिए। हाम्रो किराँत समुदायलाई जोड्ने चाहिँ जुन शब्द थियो त्यो पनि पछिल्लो खण्डमा आएर किराँत धर्म भनेर जोडिएको।
जोडी उसो भने हजुर,
तर धर्म भनेको चाहिँ छुट्टै कुरा हो, धर्मै हो त्यो।
उसो भने कसरी बुझ्ने त? सभ्यता भने पनि त्यही हो, धर्म भने पनि त्यही हो, जाति भने पनि त्यही, समग्रमा एउटै ठाउँमा बुझ्नु पर्यो।
होइन, जाति भनेर त अहिले बुझिँदैन होइन, अब जाति भनेर अर्थ लाग्दैन, तर धर्म र सभ्यता भन्ने कुरो करिब एउटै कुरा।
हजुर, लाग्दैन, धर्म र सभ्यता भनेर चाहिँ लाग्न सक्छ है। अब यो जुन तपाईँले भनिरहँदाखेरि पछिल्लो समयको हाम्रो विद्वानहरूको विचारलाई पनि हामी धेरै मिडिया सञ्चारमा हेर्दै आएका छौँ, सुन्दै पनि आएका छौँ होइन। अब यो किराँत भन्ने चाहिँ लिम्बूलाई चाहिँ समेट्दैन, राईलाई मात्र समेट्छ, जहाँ किराँतभित्र चाहिँ लिम्बू पर्दैन भन्ने कुरा पनि आइरहेको छ।
जब इतिहासको कुरालाई अब गहिरो ढङ्गले अध्ययन नगरेपछि होइन, नबुझेपछि अब त्यस्तो मानिसहरूले त भनिरहन्छन्, त्यो कुरा भनिरहन्छन् नि।
वास्तविकता के हो? राई र लिम्बू कहिले छुट्याएको थियो? यो राय भन्ने के थियो? यसलाई अलिकति स्पष्ट गराइदिनुहोस् न।
राया भन्ने त तपाईँको उपाधि हो, अब राई जाति होइन, तर अब अहिले तपाईँको त्यो पनि त्यो राई चाहिँ तपाईँको एउटा जाति जस्तो विकसित भयो। किनभने राई त के अरे तपाईँको हाम्रो याक्थुङभरको पुर्खाहरूमा पनि थुप्रै छ, हिजो अस्ति पृथ्वीनारायण शाहले दिएको चाहिँ के अरे लालमोहरहरूमा चाहिँ सुनराया, फुङराया, कुम्भराया, आथाङ राया, रायनसिंह राया थुप्रै छन् त हैन, बुद्धिकर्ण राया। तर त्यसलाई पछि लेख रूपमा चाहिँ रायालाई राई बनाइयो, त्यसरी विकसित भएको शब्द हो। तर अहिले राईहरूमा चाहिँ तपाईँको त्यो शब्द चाहिँ त्यो समुदायलाई चाहिँ आबद्ध गर्ने एउटा शब्द जातिको रूपमा विकसित भयो। किनभने कुनै पनि कुरो चाहिँ प्रकृतिको नियम हो, त्यो एकनास रहन सक्दैन।
जातिको रूपमा।
त्यसको अदल बदल, उत्थान पतन, त्यसको विकास अनि फेरि चाहिँ तपाईँको त्यो फेरि नष्ट हुन्छ, सृष्टि हुन्छ, सिर्जना हुन्छ, विनाश हुन्छ, त्यो त भइरहने कुरा हो नि त।
अब जुन कुरा याक्थुम्बामा अहिले भन्छन्, हामी लिम्बूलाई चाहिँ याक्थुम्बा भनिन्छ हैन। अब अगाडिको अलिकति इतिहासले हेर्दा याक्थुम्बा पनि भन्थे, त्यसैले फेरि अपभ्रंश गर्दा याक्थुम्बामा आइपुग्यो है। अब यो बिचमा चाहिँ यो इतिहासलाई समेट्दै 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 आउँदाखेरि लास्टमा ठ्याक्क धर्ममा ठोकिएको छ अहिले हैन। योभन्दा अगाडि केही समय अगाडि चाहिँ धर्मको कुराहरू त्यति उठेका थिएन हैन।
थिएन।
अब पछाडि तपाईँको यो धर्मसँग ठोकेर आउँदाखेरि अब के भन्ने त, लिम्बूहरूले मान्ने धर्म किराँत हो या युमा हो? तपाईँ धेरै लामो समयसम्म तपाईँको यो विषयमा अध्ययन गरिरहनु भएको छ, त्यसकारण हजुर।
अब भन्नै पर्दाखेरि यसरी हामीले बुझ्नुपर्छ, धर्म भनेको थोरै पछिको, जाति पछिको त्यो हुनै सक्दैन। संसारमा साँच्चै धर्म बुझ्नेहरूले चाहिँ के भनेका छन् भने उत्कृष्ट त्यसको चाहिँ के अरे जोइन हुने सम्बन्धलाई धर्म भनेका छन्। र एउटा वैज्ञानिकले पनि के तथ्य प्रमाण प्रस्तुत गरेका छन् भने यो संसारको चाहिँ के अरे तपाईँको वैज्ञानिक पद्धति अनुसार चाहिँ न्युट्रोन, प्रोटोन र इलेक्ट्रोन चाहिँ अणुमा पनि त्यो चाहिँ के अरे निहित छ र त्यसको सम्बन्ध मात्रै चाहिँ के अरे विच्छेद भयो भने पृथ्वी चाहिँ ध्वस्त हुन्छ। त्यसले गर्दाखेरि अब धर्म साँच्चीकै धर्म मान्नेहरूले चाहिँ के भनेका छन्, अब जेसस क्राइस्टकै कुरा लिने भने जेसस क्राइस्टले यहुदीहरूलाई उनीहरूको चाहिँ के अरे गलत किसिमको क्रियाकलाप, अमानवीय व्यवहारलाई अन्त गर्नको निम्ति तिमीहरूले पहिला तिमीहरूको चाहिँ के अरे भित्री चाहिँ के अरे सैतानी प्रवृत्ति, त्यो विचार र आचरणलाई त्याग,